यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। ट्रिनिडाड अनि टोबागोको सफल भ्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदी अर्जेन्टिना पुग्नु भएको छ। अर्जेन्टिनाको भ्रमणपछि नामिबिया जानुअघि उहाँले रियो दी जेनेरियो ब्राजिलमा हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले आज गुजरातको आनन्दमा देशको पहिलो सहकारी विश्वविद्यालय त्रिभुवन सहकारी विश्वविद्यालयको आधारशिला राख्नुभयो। सूचना तथा प्रसारण एवं संसदीय मामिला राज्य मन्त्री एल मुरुगनले आयुष्मान भारत योजना देशका आम मानिसलाई उत्तम चिकित्सा सुविधा प्रदान गर्न धेरै लाभदायक रहेको बताउनु भएको छ। उत्तराखण्डमा मुख्यमन्त्री पुष्कर सिंह धामीले आज चम्पावत जिल्लाको टनकपुरबाट कैलाश मानसरोवर यात्राको पहिलो जत्थालाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। यात्राको चौथो जत्था आज सिक्किमको शेरथाङ पुगेको छ। र मौसम विभागले आज मध्य प्रदेशमा मुसलधार वर्षाको रेड अलर्ट जारी गरेको छ। विभागले मध्य, उत्तर अनि पूर्वी भारतमा आगामी 3 दिनसम्म अत्याधिक वर्षाको अरेन्ज अनि येल्लो अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। त्रिनिदाद अनि टोबागोको सफल भ्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदी अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स पुग्नु भएको छ। यो भ्रमण ग्लोबल साउथसँग भारतको सम्बन्धलाई बलियो बनाउने उद्देश्यसित पाँच राष्ट्रको भ्रमणको तेस्रो चरण हो। श्री मोदी रणनीतिक साझेदारीलाई थप मजबुत बनाउन र दुई देशबीच सहयोगका नयाँ बाटो खोज्न प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री मोदी अर्जेन्टिनाको भ्रमणपछि नामिबिया जानुअघि रियो दी जेनेरियोमा हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिन ब्राजिल पुग्नुहुनेछ। 5 दिने भ्रमणको पहिलो चरणमा घानाको आक्रामा प्रधानमन्त्रीको भ्रमण दुई देशबीचको सम्बन्धलाई व्यापक साझेदारी बढाउन र विविध क्षेत्रमा सम्बन्धलाई सुदृढ तुल्याउन महत्वपूर्ण माइलखुट्टी प्रमाणित भएको छ।
प्रधानमंत्री नरेंद्र मोदी 10 अन्य राष्ट्रों के नेता और प्रतिनिधियों के साथ ब्रिक्स में सम्मिलित होंगे। इसके अलावा 10 अन्य देशों को भी इसमें आमंत्रित किया गया है। ब्रिक्स 39% ग्लोबल जीडीपी का प्रतिनिधित्व करता है और 23% व्यापार उसके द्वारा हो रहा है। उसका 24% फॉरेन डायरेक्ट इन्वेस्टमेंट है और विश्व तेल उत्पादन में 43% योगदान है। ब्राजील द्वारा अपने मेजबानी में उन्होंने कई विषयों को प्रामुख्यता दी है, जिसमें स्वास्थ्य, पूंजीकरण, व्यापार, climate change, artificial intelligence governance, बहुराष्ट्रीय शांति और सुरक्षता आयाम प्रमुख हैं। सुधीन्द्र, आकाशवाणी समाचार, रियो डी जेनेरो, ब्राजील।
प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको सम्भलमा भएको दुर्घटनामा ज्यान गुमाउने मानिसहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। श्री मोदीले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका नजिकका आफन्तलाई 2 लाख रूपियाँ अनि घाइते भएकाहरूलाई 50,000 रूपियाँको अनुग्रह राशि दिने घोषणा पनि गर्नुभएको छ। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले आज गुजरातको आनन्दमा देशको पहिलो सहकारी विश्वविद्यालय त्रिभुवन सहकारी विश्वविद्यालयको आधारशिला राख्नुभयो। कार्यक्रम अवधि श्री शाहले भन्नुभयो, विगत 4 वर्षहरूमा सहकारिता मन्त्रालयले 60वटा नयाँ उपायहरू शुरू गरेको छ। करोडौं गरिब अनि ग्रामीण मानिसहरूको जीवनमा आशाको संचार गर्न सहकारिता मन्त्रालयको स्थापना गरिएको थियो। श्री शाहले भन्नुभयो कि सहकारिता आन्दोलनसित लगभग 40 लाख कार्यकर्ता जोडिसकिएका छन्। यो विश्वविद्यालयले सहकारी क्षेत्रमा नीति निर्माण, डेटा विश्लेषण, सहकारी विकास रणनीति अनि अनुसन्धान जस्ता कार्य गर्नेछ अनि उहाँले बताउनुभयो। यो विश्वविद्यालयले सहकारी कर्मचारीहरू तयार गर्नको साथै त्रिभुवन भाइ जस्तो समर्पित सहकारी नेता पनि तयार पार्नेछ, जसले सहकारी क्षेत्रको अध्ययन अनि नेतृत्व गर्नेछन्। कार्यक्रम अवधि श्री शाहले सहकारिता मन्त्रालय अनि एनसीईआरटी को सहयोगमा सहकारिताबारे स्कूली छात्राहरूका लागि तयार गरिएको एक विशेष द्विभाषी मोड्युलको पनि अनावरण गर्नुभयो।
देश के प्रधानमंत्री नरेंद्र मोदी जी ने तय किया कि करोड़ों गरीब, करोड़ों ग्रामीण, उनके जीवन में आशा का संचार, उनकी आर्थिक समृद्धि के लिए देश में सहकारिता मंत्रालय की स्थापना की जाए। उसके बाद सहकारिता मंत्रालय ने राष्ट्रीय स्तर पर केंद्र में एक अलग मंत्रालय की स्थापना हो।
सूचना तथा प्रसारण एवं संसदीय मामिला राज्य मन्त्री एल मुरुगनले आयुष्मान भारत योजना देशका आम मानिसलाई उत्तम चिकित्सा सुविधा प्रदान गर्न निकै लाभदायक रहेको बताउनु भएको छ। तिरुवनन्तपुरम स्थित श्री Uthradom Thirunal Institute of Medical साइन्सेसको 14औं दीक्षान्त समारोहको उद्घाटन गर्नुहुँदै आज उहाँले यस्तो बताउनु भएको हो। मन्त्रीले पछिल्लो 10 वर्षमा मेडिकल कलेजको संख्या 387 देखि बढेर 776 पुगेको बताउनुभयो। उहाँले भारतको स्वास्थ्य प्रणाली अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप रहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIR Kurseong, AIR news Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्नु सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय अन्वेषण अभिकरण एनआईएले अवैध रूपमा मानिसहरूलाई भारतदेखि अमेरिका अनि अन्य देशहरूमा पठाउने मामिलामा सामेल दुई व्यक्तिलाई पक्राउ गरेको छ। हिमाचल प्रदेश अनि दिल्लीमा दुई ठेगानाहरूमा खोजी अभियानपछि यी आरोपीहरूलाई पक्राउ गरिएको हो। एनआईएले बताए अनुसार एक आरोपीले पीड़ितहरूलाई गैर कानूनी ढंगमा विदेश पठाउनमा महत्वपूर्ण भूमिका निभाएका थिए भने दोस्रो आरोपी ल्याटिन अमेरिकामा एजेन्टहरूलाई धन हस्तान्तरित गर्नमा सामेल थिए। एजेन्सीले बताए अनुसार दुई आरोपी यसै वर्ष मार्च महिनामा पक्राउ गरिएको मुख्य आरोपी गगनदीप सिंहको नजिकको सहयोगी हुन्। ओडिसामा भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्राको विश्व प्रसिद्ध बाहुडा यात्राको लागि आज बिहानदेखि नै पवित्र शहर पुरीमा अनुष्ठान चलिरहेको छ। यस यात्रामा देवता आफ्नो जन्मस्थान मानिने श्री गुण्डीचा मन्दिरमा एक सप्ताह बिताउनु भएपछि आफ्नो रथहरूमा सवार भएर 12औं शताब्दीको श्री जगन्नाथ मन्दिर फर्कनुहुनेछ। उत्तराखण्डमा मुख्यमन्त्री पुष्कर सिंह धामीले आज चम्पावत जिल्लाको टनकपुरबाट कैलाश मानसरोवर यात्राको पहिलो जत्थालाई हरियो झण्डी देखाएर प्रस्थान गराउनुभयो। दिल्लीबाट शुरू भएको यो जत्था हिजो साँझ आफ्नो पहिलो पडाउ टनकपुर पुगेको थियो। यस जत्थामा गुजरात, दिल्ली, राजस्थान, महाराष्ट्र, उत्तर प्रदेश, पश्चिम बंगाल, तेलंगाना अनि छत्तीसगढ़ लगायत विभिन्न राज्यहरूका लगभग 50 तीर्थयात्री सामेल छन्। यसैगरी कैलाश मानसरोवर यात्राको चौथो जत्था आज सिक्किमको शेरथाङ पुगेको छ। यो जत्था गत 2 जुलाईमा दिल्लीबाट प्रस्थान भएर बागडोरा आइपुगेको थियो। जत्थामा 40 यात्री, 2 सम्पर्क अधिकारी, भारत तिब्बत सीमा पुलिसका एक अधिकारी अनि 4 सहायक कर्मचारी सामेल छन्। ऐतिहासिक यात्रा गत 20 जुनमा नथुलाबाट शुरू भएको थियो। वैश्विक प्रौद्योगिकी दिग्गज माइक्रोसफ्टले आफ्नो वैश्विक पुनर्गठन योजना अन्तर्गत 25 वर्षपछि आधिकारिक रूपमा पाकिस्तानमा आफ्नो परिचालन बन्द गरेको छ। कम्पनीले क्लाउड आधारित साझेदार नेतृत्व भएको मोडलमा परिवर्तन अनि वैश्विक स्तरमा 9000 भन्दा अधिक नोकरीहरूमा कटौतीको कारण व्यापक कार्यबल कटौतीको कारण बताउँदै यस्तो पाइला चालेको घोषणा गरेको छ। पाकिस्तानमा माइक्रोसफ्टका पूर्व प्रमुख जवाद रहमानले बन्दको पुष्टि गर्नुभयो। यस निर्णयलाई पाकिस्तानको चुनौतीपूर्ण आर्थिक स्थितिहरू, राजनीतिक अस्थिरता, उच्च करहरू, मुद्रा सम्बन्धी मुद्दाहरू अनि व्यापार प्रबन्धहरूसित जोडिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाझ फोनमा कुराकानी भएको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनको हवाई प्रतिरक्षा क्षमताका बारेमा अमेरिकी राष्ट्रपति ट्रम्पलाई जानकारी गराउनुभयो। सामाजिक सञ्जालमा राष्ट्रपति जेलेन्स्कीले दुई नेता युक्रेनी हवाई क्षेत्रको सुरक्षा सुधारका लागि मिलेर काम गर्न सहमत भएको बताउनु भएको छ। अमेरिकाको टेक्सासमा आएको भीषण बाढमा 24 व्यक्तिहरूको मृत्यु भएको छ अनि अन्य धेरै लापत्ता छन्। टेक्सासका गभर्नर ग्रेग एबटले मध्य टेक्सासको विभिन्न काउन्टीमा आपदाको घोषणा गर्नु भएको छ। मौसम विभागले आज मध्य प्रदेशमा मुसलधार वर्षाको रेड अलर्ट जारी गरेको छ। विभागले मध्य, उत्तर अनि पूर्वी भारतमा आगामी 3 दिनसम्म अत्याधिक वर्षाको अरेन्ज अनि येल्लो अलर्ट जारी गरेको छ। सिमलाको मौसम विभागले पनि हिमाचल प्रदेशमा मनसुन अझ अधिक सक्रिय बन्ने अनि आगामी 5 दिनहरूमा अत्याधिक वर्षा हुने चेतावनी जारी गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। ट्रिनिडाड अनि टोबागोको सफल भ्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदी अर्जेन्टिना पुग्नु भएको छ। अर्जेन्टिनाको भ्रमणपछि नामिबिया जानुअघि उहाँले रियो दी जेनेरियो ब्राजिलमा हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले आज गुजरातको आनन्दमा देशको पहिलो सहकारी विश्वविद्यालय त्रिभुवन सहकारी विश्वविद्यालयको आधारशिला राख्नुभयो। सूचना तथा प्रसारण एवं संसदीय मामिला राज्य मन्त्री एल मुर्गनले आयुष्मान भारत योजना देशका आम मानिसलाई उत्तम चिकित्सा सुविधा प्रदान गर्न धेरै लाभदायक रहेको बताउनुभयो। र मौसम विभागले आज मध्य प्रदेशमा मुसलधार वर्षाको रेड अलर्ट जारी गरेको छ। विभागले मध्य, उत्तर अनि पूर्वी भारतमा आगामी 3 दिनसम्म अत्याधिक वर्षाको अरेन्ज अनि येलो अलर्ट जारी गरेको छ। समाचार पूरा भयो। समाचारको अर्को श्रृङ्खला लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ।